ओल्ड is gold बुकबाट लेसन 13को हामी सल्युसन गर्न गइरहेको छौँ। सो लेसन 13को पहिलो भेरी सर्टमा रहेको छ। भेरी सर्ट मार्क्समा नम्बर 1मा सोधिएको छ। नम्बर 1मा 2082बाट क्वेसन नम्बर 1मा define statistics in a singular sense. Statistics in a singular सेन्सलाई के भन्छ भनेर हेरौँ है त। इन सिङ्गुलर सेन्समा छ नि होइन, statistics refers to the methods and techniques. स्ट्याटिस्टिक्सलाई छ नि होइन, मेथड्स अथवा टेक्निक भन्छ होइन, which is use for collecting, presenting, analyzing and interpreting data कि। स्ट्याटिस्टिक्स एउटा मेथड हो होइन, जसबाट चाहिँ होइन डाटाहरू छ नि कलेक्ट गर्न मिल्छ, प्रेजेन्ट गर्न मिल्छ, एनालाइज गर्न मिल्छ र इन्टरप्रेट गर्न मिल्छ कि। कलेक्टिङ भनेको हामीले एकट्ठा गर्नु, प्रेजेन्ट भनेको त्यो एकट्ठा कट्ठालाई देखाउनु, त्यो देखाएको डाटालाई हामीले एनालाइज गर्नु, अनि एनालाइज गरेर अन्तिममा चाहिँ यसलाई समरी र एक्सप्लेनेसन गर्नु भनेको डाटालाई है त, यही हो। अनि अर्को भनेको mention any two limitation of statistics अथवा मेन्सन एनी टु लिमिटेसन र टु होइन। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ जस्तै यो वानमा छ। यसमा 2081मा पनि सोधेको छ, 2080मा पनि सोधिएको छ, फेरि 80मा र 2080को जी र एचमा भनेपछि यो चाहिँ धेरै नै इम्पोर्टेन्ट हो भनेर बुझाउँछ यो वान मार्क्समा। So the two limitation of statistics are होइन, पहिला रहेको छ statistics does not study individual data हो। स्ट्याटिस्टिक्सले छ नि होइन, statistics studies groups or mass data, not individual. स्ट्याटिस्टिक्सले छ नि होइन, जस्तै होइन यो एउटा मान्छेको लागि मात्रै खालि यसको डाटा लिँदैन कि। स्ट्याटिस्टिक्सले छ नि होइन, जस्तै होइन अब भनौँ न, अब खालि यो एउटा लिँदैन, यो लिँदैन होइन, तर यिनीहरू होइन ग्रुपको मात्रै खालि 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 लिने गर्छ अरे कि। है स्ट्याटिस्टिक्सले छ नि होइन, डाटा छ नि, डाटा चाहिँ खालि होइन ग्रुप र धेरैजनाको मात्रै खालि लिने गर्छ कि, न त एक एकजनाको लिँदैन कि खालि डाटा है। अर्को रहेको छ होइन, statistics is only a means होइन, statistics is only a tool for analysis and cannot give final result without human judgment कि। स्ट्याटिस्टिक्स छ नि होइन, एउटा खालि होइन टुल खालि एनालाइसिस मात्रै हो कि, यो त खालि मिन्स एउटा, यो त एनालाइज गर्ने एउटा मिन्स मात्रै हो कि है। यसले चाहिँ होइन फाइनल रिजल्ट चाहिँ दिन सक्दैन अरे कि। सो यही दुइटा नै हो हाम्रो लिमिटेसनहरू है। अनि अर्को रहेको छ, यो पनि इम्पोर्टेन्ट रहेको छ, 2081मा ग्रेड इन्क्रिमेन्टमा सोधिएको छ र 2080को पनि ग्रेड इन्क्रिमेन्टमा, 2079को पनि सोधेको छ र 2079 र 2000, यो पनि इम्पोर्टेन्ट नै है। Mention any two importance of statistics, write any two importance of statistics र write any two uses of statistics होइन। यो चाहिँ दुवै नै एउटै है, क्वेसनलाई खालि घुमाए पनि होइन, तर होइन दुवै एउटै है। पहिला चाहिँ होइन the importance by uses of statistics are होइन, स्ट्याटिस्टिक्स इन इकोनोमिक्स कि। Statistics helps in studying economic problem like poverty, unemployment, inflation and income distribution using numerical data. अब भनौँ न, यो पोभर्टी छ नि हाम्रो नेपालमा छ नि होइन, कतिजना मान्छेहरू पोभर्टी छ भनेर कसो थाहा भयो कि, कति थाहा भयो, किन कसो थाहा भएको होइन, हामीले पहिला चाहिँ जस्तै होइन 3 करोड मान्छेहरूसँग होइन एक एकजना गरेर चाहिँ होइन उनीहरूको इन्कम लेभल सोधेको कि, इन्कम लेभल सोधेर त अब हामीलाई थाहा होइन भनेपछि हामीलाई चाहिँ यो त 3 करोडजना मान्छेहरूको भनेपछि हामीले डाटा लिएको हो नि त, डाटा हो, त्यही डाटा लिएर अनि त्यसलाई इन्टरप्रेट एनालाइज गरेर अनि इन्टरप्रेट गरेकोलाई त्यसरी नै अनि हामीलाई थाहा भएको हुन्छ रिजल्ट यतिजना मान्छेहरू पोभर्टी छ भन्नु हो। यो चाहिँ इकोनोमिक्समा काम लाग्ने भएको स्टार्ट है स्ट्याटिस्टिक्स। अर्को चाहिँ रहेको छ स्ट्याटिस्टिक्स इन प्लानिङ है त। Statistics provide necessary data for planning at national and regional levels, making development plans more effective के। सो स्ट्याटिस्टिक्सबाट जस्तै होइन, स्ट्याटिस्टिक्सबाट हामीलाई होइन यो पोभर्टी, अनइम्प्लोइमेन्ट, इन्फ्लेसनको बारेमा हामीलाई डाटा पायो है, डाटा पायो यति यति पर्सेन्टेज छ भने हामीलाई डाटा पाएपछि चाहिँ अनि होइन, अनि त्यही डाटा जस्तै अनइम्प्लोइमेन्ट छ, पोभर्टी छ भन्छ भने यसलाई कसरी चाहिँ घटाउनु पर्छ भनेर भन्छ भने प्लानिङ गर्छ कि नेसनल र रिजनल होइन गभर्मेन्टहरूले चाहिँ होइन प्लान गर्छ कि कसरी चाहिँ देशको पोभर्टीहरू अनइम्प्लोइमेन्ट हटाउने भनेर चाहिँ गर्छ कि, त्यही स्टेप्स लिने गर्दछ कि है त। अनि making development plans more effective. अर्को रहेको छ what is statistics in plural sense है त। यो 2081मा सोधेको छ। इन प्लुरल सेन्स होइन, statistics refers to the numerical facts and figure that are collected in a systemic way for a specific purpose. Statistics छ नि होइन, खालि होइन न्युमेरिकल फ्याक्ट्स र फिगर्सलाई जनाउँछ होइन।
Which are collected होइन इन अ सिस्टमेटिक भएर कि यो चाहिँ एउटा खालि सिस्टमेटिक वेमा कलेक्ट गरेको होइन। यो कलेक्ट गर्नु चाहिँ होइन फेरि केही कारणको लागि मात्रै खालि गरेको है। जस्तै अब कुनै पपुलेसन काउन्ट गर्नु पऱ्यो भने त अब स्पेसिफिक रिजन भयो नि त पपुलेसन काउन्ट गर्ने हो। यही स्पेसिफिक रिजनको लागि गरिएको एउटा सिस्टमेटिक वेमा डाटा कलेक्ट गरिएकोलाई नै भनिन्छ स्ट्याटिस्टिक्स इन प्लुरल सेन्स होइन। सो यति नै हो यो क्वेसनबाट, यो लेसन 13बाट छ नि, लेसन 13बाट आउने भनेको नै 1 मार्क्स। यो लेसन 13बाट आउने भनेको खालि 1 मार्क्स मात्रै, 1 मार्क्स मात्रै, ओन्ली 1 मार्क्स। 1 मार्क्स आउँछ तर स्योर आउँछ है, स्योर। 5 मार्क्सको चाहिँ आउँदैन है, 5 मार्क्सको चाहिँ आउँदैन, 5 मार्क्सको चाहिँ आउँदै आउँदैन है, आउँदैन। सो हजुरहरूले खालि यति मात्रै खालि पढे पुग्छ, यिनीहरूले धेरै जस्तो सोधिने होइन। सो यति मात्रै पढे पुग्छ। सो हजुरहरू चाहिँ स्क्रिनसट चाहिँ दिँदा भयो। लेसन 13बाट ओन्ली 5 मार्क्स है, लेसन 13बाट ओन्ली 1 मार्क्स है, ओन्ली 1 मार्क्स। सो हजुरहरूले स्क्रिनसट लिनुभयो होला। त्यसपछि अर्को क्वेसनको अनि त्यसपछि अर्को क्वेसन, त्यसपछि यो लास्ट। सो यति नै पढ्दा पुग्यो।